उसलाई कन्ट्याक्ट गरेँ, के भयो?
तनावै भयो केटाहरूलाई चाहिँ रानी मल गएर आऊ भन। एउटा त्यहाँ कोट्याउँदै खाइरहेछ। गर्छु अनि त्यसपछि निक्लिन्छु अनि उतै गएर खाना खाने हो कि यतै खाने हो, I don't know about it, but file transfer गर्छु है पहिला सुरु। के छ Prabhat?
त्यसो भए
Hello and namaste from the light of Asia होइन, and it's me Utsav. Hope so सबैजना सन्चै हुनुहुन्छ होला है। अनि यो Samriddhi resort where we stayed yesterday है, नाइट आउटको लागि। एन्ड आज चाहिँ फेरि यहीँ छौँ होइन, केटाहरू आधी केटाहरू लागिसक्यो आफ्नो बाटोतिर होइन, हामी चाहिँ यहीँ छौँ because लास्टै तनाव भयो कि 2 घन्टादेखि हामी यहाँ मोबाइल खोजिरहेछौँ कि मोबाइलै हरायो कि मेन कुरा भने है, तनावै भयो कि यार। मेरो मोबाइल होइन, प्रभातको मोबाइल हो, मोबाइलै हरायो है, के गर्ने नगर्ने भयो यार। अब यस्तो निक्लिने बेला कि अहिले 2 बजिसक्यो एन्ड हुन्छ नि होइन, अब हामी पोखरा पनि अब बेलुकै पुग्ने भयो है आज नि। सिसी क्यामेरा फुटेज हेरेर
त्यो जुम गर्नु न।
भित्र कता हेर म एकछिन है, यहीँ
होइन, त्यो होइन, त्यहाँ झिने जस्तो पनि लाग्छ कि मलाई।
कस्तो तनाव भयो त यार।
अन्त यो कहाँ पुग्ने बेलासम्म
काट्यो।
यो चाहिँ यताको बेस्ट पार्ट के, बस्नु नि क्या चिल हुने भने यसमा। सो अब चाहिँ यता के कुरा आएको छ भन्दाखेरि चाहिँ होइन, सिसी क्यामेरादेखि हाम्रो केटाहरूको सबको गऱ्यो है। मोबाइल अघिसम्म स्विच अन थियो, अहिले चाहिँ स्विच अफ भएको छ होइन। सो यो चोरेको भइरहेछ।
म फेरि के छ कि छैन, मैले सबै सधैँ सोधिरहेको हुन्छु कि छुट्यो छुटेन होइन, छैन कि ल मोबाइल
दुइटा चाहिँ स्क्रिन भेज, स्क्रिन एक्कासी
निस्किन लाग्दाखेरि निस्किने लाग्दाखेरि फेरि छैन। अब निस्किया भयो, अब हामीले कता झऱ्यो भन्ने हुन्थ्यो, तर यहीँ निस्केकै छैन हामी होइन।
पहिला परेन्सी ल्याइदिएर उनीहरू बस्छ एकछिन आनन्दले।
यहाँबाट हामी बाइक स्टार्ट गरेर निस्केको पनि छैन। अब यतिमै हरायो मोबाइल।
उस अनि अघिको त्यो उसलाई कन्ट्याक्ट गरेँ, के भयो?
साथीलाई सन्देशलाई कल गरेर एकचोटि।
साथीहरूलाई त भइसक्यो।
ल त धन्यवाद एकदमै है, आइरहेको छु यहाँ आएको बेला यहीँ आउँछु दाइ अब स्योरली है। Thank you Samriddhi resort for your facilities है, हाम्रो सर्भिसहरू एकदम राम्रो छ यहाँ, एकदम धेरै thank you हाम्रो दाइलाई है। ल अब मोबाइल त होइन अब सोधेको होइन, जो माथि शङ्का लागेको थियो अब होइन, जस उसले पहिला पनि एकचोटि बिहान ट्राई गरेर रहेछ है अर्को लिन, अनि छैन भन्यो अहिले आएर है। अब हुन्छ नि फोर्स नि गर्न मिल्दैन, सो अब के हुन्छ है, उसलाई अब केही भन्न नि मिलेन। सो 4:30 बजिसक्यो है, अब हामी पोखरा त्यस्तै 8 बजे अरू 9 बजीको ग्यापिङमा पुग्छौँ होला होइन। क्या बवाल के यताको भ्यू, क्या बवाल के हुन्छ नि होइन, यस्तो बवाल ठाउँ है। आकाश हेर्दै रमाइलो लागिरहेको छ कि मलाई यो हुन्छ नि, आकाश हेर्दै के टपमा आएको जस्तो के हुन्छ नि होइन, अलि माथि माथि आइपुगेको छ जस्तो हुने के। सही हो। अब अँध्यारो पर्छ, रातिको टाइम हो होइन, त्यसैले अँध्यारोमा किन धेरै खिच्ने, अहिले नै जे जे छ त्यही त्यही फुटेज हाल्छु है भनेर खिचिरहेको छु, बोल्छु ओर्छु अनि त्यही हो। सही हो। आहा चिसो चिसो।
सो अहिले चाहिँ टाइम 5:30 भइसक्यो है, हामी अब 9 बजीतिर पुग्छौँ होला। अनि उसले एकदमै मन दुखायो त्यो मोबाइल चोरी भयो भनेर, अनि पुलिस केस नगरौँ होला है, जे हुन्थ्यो भयो, ढिलो भइसक्यो, यसै त ढिलो हुन्छ भन्यो। अनि मन दुखाएर एकदम गऱ्यो। अनि त्यही भएर अब म चाहिँ मेरो मोबाइल दिन आँटिरहेको छु है। सो भ्लगहरू अलिकति ढिलो आउन सक्छ किनकि मसँग नि एडिटिङ गर्ने सामान छैन है। सो मेरो मोबाइल दिन्छु, अनि अब म जब मोबाइल किन्छु होइन मेरो, अब हो त्यतिखेर चाहिँ अनि बल्ल म एडिटिङ हान्छु होला। त्यही भएर भ्लग अलिअलि ढिलो आइरह होला है, त्यस्तो कुरामा माइन्ड नगरिदिनु होला। एन्ड अब हामी जाँदैछौँ पोखरा काठमाडौँबाट। भोलि दुईजना आउँछ, आज दुईजना आउँदैछ काठमाडौँबाट। अनि रमाइलो। अब हावा हाल्न आएको है, त्यो त उहिले भएको त, यसबाट अब हावा आएको छ कि नै थाहा नै भएन के। आज हाम्रो टाइमै यसमै गयो कि मेन कुरा यो मोबाइल हरायो भनेरै टाइम गयो होइन। 4 घन्टा लाग्यो हामीले यताउता गर्दा, लास्टमा आएर उपाय केही पाएनौँ हामीले होइन। केही छैन, हुन्छ कहिलेकाहीँ यस्तो इन्सिडेन्ट्स। मेन कुरा मोबाइल भन्दा नि इम्पोर्टेन्ट उसको फाइल थियो कि, अनि बिचरा एकदम चित्त दुखाइरहेको थियो। जे होस् हामीले के गरी हुन्छ कसो गरी हुन्छ उसलाई फकायो, यस्तो गऱ्यो, अहिले खुसी छ केटो, जे होस् ठिक छ, उसको खुसी नै हाम्रो खुसी होइन। अरू भने त्यस्तै हो। मेन घुम्ने ठाउँै यही हो है पाल्पाको। अनि यहाँको स्पेसल भनेको ढाका टोपी हो है। सो यता आउनुभयो भने ढाका टोपी चाहिँ जस थरी थरीको पाउनुहुन्छ। यस्तो बाटो हुँदै अब पोखरा जाने बाटो निक्लिन आँटिरहेको छ यार। टट यसै अलिकति अफरोड छ अरे होइन, तर सर्टकट पर्छ अरे भनेर मात्रै हो है। ओए वाइल्डै रहेछ त यता त। वाउ बवाल हो केटा, बिस्तारै गिट्टीहरू छ। ल गाइज शुभ यात्रा है। ल राइड सेफ है सबैजना, राइड सेफ राइड सेफ। Hot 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 hot. राति टिप्परहरू हिँड्छ धेरै, सो अलिकति रिक्स हुन्छ क्या, बाटो सानो छ, टिप्पर ठुल्ठुलोले पेल्छ, एकदम ध्यान पुऱ्याएर जानुपर्छ यस्तो बाटोमा। देउसी रे ओए भट्टा न भट्टा भट्टा न देउसी रे, म भट्ट्याउँछु के, म भट्ट्याउँछु ल। आए भन मेरा भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाई भन, ए सब्सक्राइबरलाई भन, ए उत्सव भ्लग्स भन, ए पिएमए भ्लग्स भन, ए केजसी भ्लग्स भन, ए मोटोम्यानी प्रभात भन, ए सुतेर मोटो भन। एउटा प्र्याङ्क हान्नु भयो त दाइ, म त उता फर्किनु पर्यो के अरे त्यो पाल्पा, मेरो त्यो बिलुकै त्यहीँ छुटेछ। अब के गर्ने, बिलबुक त्यहीँ छुटेछ क्या, फर्किनु पर्यो, अब के गर्ने दाइ? होइन बिलबुक छुट्यो क्या मेरो। ओ मिमी च्यान, यो बिरालो डर लाग्यो जस्तो छ यार। यो बिरालोलाई बाटोको बिचमा छ यार, अहिले कसैले हानिदियो भने लफडा हुन्छ। त्यहीँ छ यार त्यो बिरालो। ओए उता जा उता जा उता जा, गाडी आउँदैछ हानिदिन्छ अहिले। बिचरा बिरालो यार बाटोको बिचमा थियो। जाम, केटाहरू कहाँ पुगिसक्यो यार, 7 बज्यो। ल गाइज लिसन है लिसन, जस्तै कि हामी यस्तो रोड छ है, ये रामा बाटो कहाँ हो, यस्तो अँध्यारो छ। अनि यता एउटा भूत रे के, चुडेल होइन, चुडेल रे के। अनि त्यसपछि सेतो लुगामा लिफ्ट दिनु न अरे, बाटो कस्तो छ भन्दाखेरि चाहिँ यस्तो अँध्यारो छ के। ए के गर्नुहुन्थ्यो त गाइज त्यतिखेर? अब फेरि जान्छ है लाक्पाबाट, फेरि जाओस् जाओस्। यहाँ कर्नरिङ मास्टर आइसक्यो के दाइ, कर्नरिङ मास्टर ऊ हेर्नु न। ल लाक्पा जाओस् जाओस्, ल लाक्पा जाओस् न, कडा गइरहेछ भने, कडा कडा बवाल भइरहेछ। अँ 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 दियो है, दियो दियो केटाले दियो। राति यताको सिन खिच्न नपाए नि म यसरी है हाम्रो केटाहरू देखाएर रमाइलो गराइरहेको छु है गाइज। एन्डसम्म हेरिदिनु भ्लग। ल त एक विली जाओस् उत्सव भ्लग्सको नाममा। आयो दियो दियो एउटाले कर्नरिङ दियो। ओए सबजना त्यही पो हो। अब चाहिँ क्रस फायर RM 250 चलाउन लाग्यो है। ऊ बिहामे बौलायो, बिहामे बौलायो, बिहामे बौलायो। ऊ बौलायो बौलायो बौलायो। ऊ ऊ ऊ ऊ ऊ बिहामेलाई अब काठमाडौँ पुग्ने बित्तिकै पाटन छिराउनु पर्छ। ऊ ऊ ऊ हामी आज 30, आज हामी 35-40 भन्दा त माथि कटेकै छैन है भाइ। अब वालिङ आउन आँट्यो, वालिङ पछि स्याङ्जा होला, स्याङ्जा पछि डाइरेक्ट पोखरा होला होइन त गाइज। नाइट राइड यार आज फुल। यो बच्चा बेला हुँदा खुब खाइन्थ्यो होइन, अहिले सबको हातमा छ एउटा त्यहाँ कोट्याउँदै खाइरहेछ। केटाहरू खाउ न, केटाहरूलाई एकछिन चाइल्डहुड मेमोरिज ब्रिङ ब्याक होइन।
साथी जस्ट यतिको 20,000, 20,000, 20,000, 20,000, 20,000, 20, 1 lakh.
Rich कुरा गरिदिइहाल्छ फेरि हाम्रो लाग्दा। अब भालु पहाड आएपछि अनि अलिकति मन ढुक्क हुन्छ, किनकि पहिला पनि भालु पहाड गएको बेला अनि अलिकति नजिक लागेको थियो क्या पोखरा। यो चाहिँ भालु पहाड हो होइन। अनि यसले चाहिँ मलाई यहाँ आउनु बित्तिकै स्पिड स्लो गर्नु लगायो क्या, किनभने अलिकति रिस्की छ अरे क्या एकदमै ठाउँ। बाइकले त्यही माथि सपोर्टै गरेको छैन र आफ्नो यतिको हिँड्दा पनि पछाडिको टायर यता यता अलिकति फिल भइरहेको छ मलाई, नाचिरहेको छ क्या। फाइनली गाइज अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ होइन, वेट म हेर्छु कति बज्यो, 4 5 10:30 है, 10:30 बज्यो। We are at Pokhara. मेरो बाइक एज युजल भित्रै उता उलाइदिने हो। फ्यान चल्यो मेरो बाइकको, धेरै गर्मी भएछ यसलाई नि। फाइनली here ऊ त्यहाँ सिसी क्यामेरामा म देखिरहेको छु लाइक there.